दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को मोतीपुर भन्ने स्थानमा आएका छौँ। आज 11-12 बजेको बिचमा यहाँ एउटा सडक दुर्घटना हुँदा दुईजनाले अनाहकमा ज्यान गुमाएका छन्। अहिले हामी मोतीपुर क्षेत्रबाट बोलिरहेका छौँ जहाँ घटना भएको थियो। तपाईँ पछाडिपट्टि देख्नुहुन्छ यो तुलसीपुरबाट घोराही जाने सडकमा आज बिहान मात्रै तीव्र स्पिडमा आएको एउटा ट्र्याक्टर यहीँनिर दुर्घटना भएको थियो। दुर्घटना हुँदा दुईजनाले ज्यान गुमाए।
अब सायद त्यहाँलाई अलिकति टाइममा जेसिबी आइदिएको भए सायद बचाउन सकिन्थ्यो होला।
उहाँ चाहिँ बोल्ने अवस्था थियो त्यति बेला?
बोल्ने अवस्था मैले आफै टाउको यसरी मसाएर नातिर्से जेसिबी आउँदैछ उचालेर निकाल्छौँ सुद्धा भनेको मैले आफै। अनि मैले यस्तो मसारिदिएको।
ए उहाँले के?
एकजना चाहिँ त्यो सानो बच्चा चाहिँ गइसकेको थियो, पुरै च्यापेको थियो।
हजुर
अनि जो एकजनालाई चाहिँ मैले चाहिँ यस्तो मसारेर नातिनुहोस् है भनेर मसारिरहेको। अनि एकजना जो ड्राइभर जो अहिले जिउँदै हुनुहुन्छ त्यहाँलाई त त्यो त्यहाँको त यो हात मात्रै चापेको थियो।
हजुर। ए
त्यो हात मात्रै चाप्यालाई पनि त्यहाँलाई पनि मसार्दै नातिनुहोस् भन्दा भन्दै हामीले 15-20 जना सबले जम्मा भएर ट्र्याक्टर उचालेर त्यहाँको हात निकालिदिने।
यो खास गरी यो दुर्घटनाको मेन कारण भनेको ट्र्याक्टरको तीव्र स्पिड र यो घोराही तुलसीपुर सडक खण्ड फोर लेन बनाउने भन्दै दायाँ र बायाँ ताछिएको बाटोको कारण आज दुईजनाले ज्यान गुमाएका छन्। यो बाटो अहिले म यहाँ उभिरहेको स्थान फोर लेन बनाउने भन्दै खनिएको खाल्डो हो। यो खाल्डो पनि यो मान्छे मार्ने पासो जस्तो देखिएको छ। यता पनि पासो छ, उता पनि पासो छ, बिचमा साँगुरो सडक।
यति मान्छे मर्छन् हेर्नुहोस् यो यस्तो साँघुरो बाटोमा। यो सरकारलाई यो ध्यान जाओस्। अहिले यिनीहरू मर्ने थिएनन्, ड्राइभरले पनि सही चलाएको थियो, अलिकति टेढो भए त यता साइडमा ल्याउँथ्यो। बाटोको कारणले गर्दाखेरि मरेको हुन्। यो प्रत्येक यस्ता बच्चाहरू मर्या यो सरकारको ध्यान किन जाँदैन? यो
तीव्र स्पिडमा गाडीहरू चलाउँदा यहाँ दुर्घटना भएको अत्यन्त दुःखद खबर छ। यही क्षेत्रबाट प्रतिनिधित्व गर्ने दुईजना सांसदहरू शङ्कर पोखरेल, त्यसैगरी दीपक गिरी, कोमल ओली लगायतका शीर्ष नेताहरू हिँड्ने बाटोको हविगत यस्तो छ। उहाँहरू संसदमा बेला बेलामा यो फोर लेनको बारेमा, सडकको बारेमा कुरा उठाउनुहुन्छ, तर उहाँहरूले यो पुरा नगर्दा आज यो दुर्घटना भएको हो, स्थानीयहरूको भनाइ छ।
सरकार यो चोरै सरकार हो। हेर्नुहोस्, यो सरकार गतिलो छैन। यो महिनामा यहाँ तपाईँको तुलसीपुरको यो घोराही रोडमा मात्र 8-10 जना मान्छे मर्छन् बिना काल यो बाटोले।
चुनावको बेलामा 3D video बनाउँदै हामी चाहिँ यो हाम्रो सरकारले बनाउँछ, हाम्रो पार्टीले बनाउँछ, हामीलाई मत दिनुहोस्, हामीलाई जिताउनुहोस्, हामी तत्कालै बनाउँछौँ भन्दै भिडियोहरू सार्वजनिक हुन्छन्। दुईवटा शीर्ष नेताहरूको चुनाव क्षेत्रमा आज दुर्घटना हुँदा दुईजनाले ज्यान गुमाएका छन्। अझै पनि हामी बनाउँछौँ, हाम्रो पार्टीले बनाउँछ, हाम्रो नेतृत्वमा बन्छ भनेर यो भ्रममा चाहिँ कोही पनि नपर्नुहोस्। अझै कतिजनाले ज्यान गुमाउनु पर्ने हो यो ठाउँमा। अबको चुनावमा पनि कसैले यस्तै सपना बाँड्छ भने मलाई लाग्छ मैले त्यो तल्लो स्तरको यसले पिट्छन् त भन्दैन, तर बहिष्कार चाहिँ यसरी झार जस्तो उखेलेर फाल्न चाहिँ सक्छन्। यो बाटोको हविगत हेर्दा हामीले यही बाटोको मैले यो लगभग 12 पटक होला रिपोर्टिङ गर्न लागेको, यही बाटोमा दुर्घटना भएका रिपोर्टिङहरू मैले 12वटा गरेको छु, तर आज यो 13औँमा दुईजना किशोरले ज्यान गुमाएका छन्। जति पटक जो कराउँदा पनि यो नेतृत्वले सुनेन र यो बाटोको अवस्था सुधार भएन। दुईजना भाइहरूप्रति हार्दिक श्रद्धाञ्जली। दर्शकबिन, आज करिब 11-12 बजेको समयमा यहाँ दुर्घटना हुँदा यहीँनिर ट्र्याक्टर चाहिँ तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ यो भिडियोमा। यसरी दुर्घटना हुँदा यहाँ देख्न सक्नुहुन्छ चप्पलहरू छ, यो जहाँनिर ट्र्याक्टरको मोबिलहरू पोखिएको छ, यहाँ रगतै रगत छ। घटनास्थलमा एकजनाको मृत्यु र अर्कोलाई हस्पिटल लैजाँदै गर्दा बाटोमा ज्यान गएको अत्यन्त दुःखद खबर छ। यही ठाउँका धेरै शीर्ष नेताहरू हुनुहुन्छ, तर यो फोर लेनको बाटो बनाउँछु भन्दै धेरै सपनाहरू बाँड्नु भएको छ, तर आज दुईजनाले ज्यान गुमाउँदा यहाँ गल्ती सरासर यो बाटोको अवस्था वरिपरि दायाँ र बायाँ ताछिएको छ र बिचमा यो साँगुरो सडक, त्यही माथि झन् चालकहरूको तीव्र स्पिडका कारण आज भएको अत्यन्त दुःखद खबर हामी प्रस्तुत गर्दैछौँ। यो घटना हेर्दाखेरि देखिन्छ चालकको पनि अलिकति तीव्र स्पिड भएकै कारण यो दुर्घटना भएको हो भन्ने यो सीसीटीभी फुटेज मार्फत पनि बुझ्न सकिन्छ। यद्यपि यो बाटोलाई बनाउनको लागि, यो ताछिएका खाल्डाखुल्टी पुर्नको लागि फोर लेन सडक बनाउँछु भन्नका लागि बेला बेलामा नेताहरूले भने पनि यो समयमा नहुँदा यस्ता दुर्घटनाहरू बढेका छन्। आफ्ना ल्यानमा हिँड्थ्यो होला गाडी, तर यही ताछिएकै कारण आज दुईजनाले अनाहकमा ज्यान गुमाएका छन्। स्थानीयवासीका अनुसार तुलसीपुरबाट घोराईतर्फको सडकमा आउँदै गरेको ट्र्याक्टर चाहिँ 11 र 12 बजेको बिचमा यहाँनिर दुर्घटना हुँदा दुईजनाले ज्यान गुमाएको अत्यन्त दुःखद खबर प्रस्तुत गर्दैछौँ। यहाँका स्थानीयवासीहरू र यो घटनालाई नजिकबाट निहाल्नेहरू स्थानीयवासीहरूसँग हामी कुराकानी गर्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
लगभग सर मैले टाइम त हेरेन, 11 11:30 यस्तै भएको थियो सर।
11 11:30 बजे।
हजुर,
यो कस्तो थियो तपाईँ यहाँ घटनास्थल आउँदा?
म यहाँ आइसकेपछि सर ट्र्याक्टर पल्टिसकेको थियो।
हजुर।
हामीले पछि सिसी क्यामेरामा हेऱ्यौँ, पल्टिसकेपछि दुईवटा चाहिँ त्यता साइडमा चापिनु भएको थियो। अब एकजना ड्राइभर हो कि को हुनुहुन्थ्यो, त्यहाँको चाहिँ हात चापिएको थियो।
हजुर
हामी 15-20 जना जतिले ट्र्याक्टर उचालेर त्यहाँ एकजनालाई निकाल्यौँ, त्यहाँको हात मात्रै चापिएको थियो, त्यहाँलाई हस्पिटल पठायौँ।
हजुर हजुर हजुर
अनि अरू एउटा पनि छटपटाइरहनु भएको थियो, एउटा चाहिँ ठाउँको ठाउँ गइसक्नु भएको थियो सानो बच्चा चाहिँ, अनि एउटा त्यो साइडको चाहिँ छटपटाइरहनु भएको थियो।
हजुर।
15-20 जना 40-50 जनाले ट्र्याक्टर उचाल्न सकेन, जेसिबी आउन ढिला गर्यो। अनि आधा शरीर पुरै चापेको थियो, पछाडि चापेको थियो।
ए
अनि पछि फेरि जेसिबी आएर जेसिबीले पनि टाइम लगायो। अनि हामी 40-50 जनाले उचाल्दा पनि सकेनौँ ट्र्याक्टर उचाल्न।
सक्नुभयो।
अनि त्यसपछि जेसिबी आयो, जेसिबीबाट फेरि जेसिबीमा पनि टाइम लाग्यो, साँघुरो थियो बाटो, अप्ठ्यारो थियो।
हजुर।
अनि पछाडि फेरि जेसिबीले तल हालेर अनि निकाल्दाखेरि त्यहाँहरू लगभग यहीँ गइसक्नु भएको थियो। अनि घाइते चाहिँ भन्नुभएको थियो। अब सायद त्यहाँलाई अलिकति टाइममा जेसिबी आइदिएको भए सायद बचाउन सकिन्थ्यो होला।
उहाँ चाहिँ बोल्ने अवस्था थियो त्यति बेला?
बोल्ने अवस्था मैले आफै टाउको यसरी मसाएर नातिनुहोस् जेसिबी आउँदैछ उचालेर निकाल्छौँ सुद्धा भनेको मैले आफै।
ए उहाँले के?
अनि मैले यस्तो मसारिदिएको। एकजना चाहिँ त्यो सानो बच्चा चाहिँ गइसकेको थियो, पुरै च्यापेको थियो।
हजुर
अनि जो एकजनालाई चाहिँ मैले चाहिँ यस्तो मसारेर नातिनुहोस् है भनेर मसारिरहेको। अनि एकजना जो ड्राइभर जो अहिले जिउँदै हुनुहुन्छ त्यहाँलाई त त्यो त्यहाँको त यो हात मात्रै चाप्याएको थियो सर।
हजुर। ए
त्यो हात मात्रै चाप्यालाई पनि त्यहाँलाई पनि मसार्दै नातिनुहोस् भन्दा भन्दै हामीले 15-20 जना सबले जम्मा भएर ट्र्याक्टर उचालेर त्यहाँको हात निकालिदिउँ, हात निकालिदिउँ र हस्पिटल त्यहाँलाई पठायौँ। अनि त्यहाँलाई फेरि कस्तो भएर चाहिँ आधा योदेखि तल भए शरीरभरि सबै च्याप्या रहेछ, यतातिर शरीर मात्रै अब छटपटाउने मात्रै गर्नुभएको थियो। अब त्यो ट्र्याक्टर त्यो 50 जनालाई उचाल्न सकिँदैन।
ए सकिँदैन।
अनि जेसिबी आउँदा आउँदै ढिलो भयो। अनि त्यहाँको पनि शरीर
अनि मृतकको चोट चाहिँ कहाँ थियो? त्यो च्यापिनु भएको थियो नि, त्यहाँको चोट चाहिँ कहाँ थियो?
जो च्यापिनु भएको थियो त्यहाँलाई च्यापिया थियो, यहाँबाट रगत आएको थियो हल्का, यहाँबाट पनि रगत आएको थियो।
ए
अनि त्यो मोबिल झरिरहेको थियो कि यो मोबिल छ नि त्यसले पनि मुखमा अलिअलि कालो लगाएको थियो।
हजुर। ए
अनि र कानबाट पनि रगत आएको थियो, अरू च्यापिनु भएको थियो शरीर।
भनेपछि ट्र्याक्टर चाहिँ ठ्याक्कै
मेन टायरमा
ट्र्याक्टर सिधा आएर सर अनि सिधै अलिकति यस्तो मोडेर ग्वाम्मै गएको छ।
उल्टो पऱ्यो।
सिसी क्यामेरा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो हाम्रो फर्निचरमा हेतीबाट हाल्नु भएको छ सबैले। अनि सायद त्यहाँलाई एकजनाले त हामीले बचायौँ, अनि एकजना भाइ चारजना हुनुहुँदो रहेछ।
हजुर।
एकजना भाइ चाहिँ उहाँ त्यो डरले उहाँ पर गएर चाहिँ त्यो पछि आएर तिनलाई भनेर त्यहाँलाई पनि पठाइदिएको हामीले।
ए यो कहाँदेखि कहाँ जान लाग् रहेछ सर?
अनि यो त्योभरि थाहा भएन सर, मैले सबै उठाउनै त्यहीमा टाइम लाग्यो, उठाउने पठाउने गर्ने टाइम लाग्यो सर।
ए
त्यो चाहिँ मैले न्युज हेरेँ छैन, अब हेरे थाहा होला कहाँको हुनुहुन्छ।
पुरै अपडेट आएको छैन, फेसबुकमा आइरहेको मात्रै छ, पुरै अपडेट आएको
एउटा सानो बच्चा हुन्, तर यहाँ तिनजना हुनुहुन्थ्यो।
यो खास गरी तपाईँले
एउटा बच्चा चाहिँ बिचरा त्यो पल्टिया देखेर डरले उहाँ पर गएर बसेर चाहिँ पछि आएको थियो तिनलाई। अनि मैले हाम्रो प्रहरी सरको जिम्मेवारी लगाएर त्यहाँलाई पनि हस्पिटल पठाइदिएको। अनि जो ड्राइभर जो हुनुहुन्छ होला त्यहाँको यो हातमा चोट लागेको थियो, हल्का यहाँ चोट लागेको थियो, त्यहाँलाई यहाँ हामीले जो तानेर अनि यहाँ एकछिन सुतायौँ, सुताएर अनि पछाडि फेरि हस्पिटल पठाइदियौँ त्यहाँलाई।
ए
अनि अरू दुईवटा चाहिँ नराम्रो अवस्थामा हुनुहुन्थ्यो।
ए यो घटना चाहिँ तपाईँले सरसर्ती हेर्दाखेरि के देख्नुहुन्छ? यो कारण चाहिँ
यो सर मैले अब आफूले त मैले देखेन सर, हेर्नुहोस् पछि पल्टिसक्यो, सिसी क्यामेरामा देखेको छु, सिधा ल्याउनु भएको छ, अलिकति कोल्टे पारेर सिधा हाल्नु भएको छ क्या सर।
सिसी क्यामेरा। हजुर
त्यो ड्राइभरकै लापरवाही छ त्यहाँ हेर्नु होला। सिसी क्यामेरा मैले जो भनेको त होइन, त्यहाँ सिसी क्यामेरा देखेपछि हजुरहरूले थाहा पाउनुहुन्छ।
हजुर
हाम्रो यहाँ ओइल पङ्चरबाट देखाएको छ, ड्राइभरले जो यस्तो छट्के पारेर स्वाट्टै हाल्नु भएको छ क्या, सिधा आइरह्यो।
लत्ता छ, लत्तै गएको क्या
या त त्यहाँले न्युट्रलमा छोड्नु भएको थियो,
हजुर
कि ब्रेक फेल भयो।
के गर्नुभएको थियो कि ब्रेक फेल, अब त्यो त्यहाँलाई थाहा होला, उहाँलाई सोध्नु होला होइन। अनि त्यो सरासर हेर्दा अलिकति ड्राइभरको चाहिँ गल्ती जस्तो मान्छु मैले, त्यो सिसी क्यामेरा हेर्दा।
हजुर। दुईवटा कारण, एउटा वरिपरि ताछिएको बाटो, एउटा चाहिँ
हजुर, अरे सबभन्दा यो सरकारलाई, यो म त यहीँको बासिन्दा हो, यो सरकार यो चोरै सरकार हो हेर्नुहोस्, यो सरकार गतिलो छैन।
हजुर हजुर
यो महिनामा यहाँ तपाईँको तुलसीपुरको यो घोराही रोडमा मात्र 8-10 जना मान्छे मर्छन् बिना काल यो बाटोले। यो बाटोमा सरकारको ध्यान जाओस्।
हजुर
सबभन्दा मेन कुरो म यति यहाँ बस्न लागेको 20 देखि 25 वर्ष हुन लाग्यो, म यति मान्छेलाई उठाइरहेको छु, यति मान्छे मर्छन् हेर्नुहोस् यस्तो साँघुरो बाटोमा। यो सरकारलाई यो ध्यान जाओस्। अहिले यिनीहरू मर्ने थिएनन्, ड्राइभरले पनि सही चलाएको थियो, अलिकति टेढो भए त यता साइडमा ल्याउँथ्यो, बाटोको कारणले गर्दाखेरि मरेको हुने। प्रत्येक यस्ता बच्चाहरू मर्यो भने यो सरकारको ध्यान किन जाँदैन? यो बाटोमा सरकारको ध्यान छिटो जाओस्।
आजभन्दा 2-3 महिना अगाडि तपाईँको त्यो लमाइको र भुसाल स्कुटीमा के अरे एक्सिडेन्ट गरेर यहाँ मरे।
अहिले यिनी बच्चा मर्छन् त यो बाटोको कारणले सर, हेर्नुहोस् यता पनि देखाइदिनुहोस् तपाईँले, यता पनि देखाइदिनुहोस्, यो बाटोको कारणले गर्दा यिनीहरूको ज्यान गया। अलिकति ठुलो फराकिलो हुन्थ्यो, ड्राइभरको हल्का मोड्या छन् तिनले, त्यो त अलिकति साइडमा जान्थ्यो गाडी, तर यो बाटोको कारणले गर्दाखेरि अहिलेको ज्यान गएको।
सरकारको समयमै ध्यान जाओस्
सरकारको समयमै यो सरकारले सुन्दै सुन्दैन, यो सरकारको छिटो ध्यान जाओस्, त्यही भन्न चाहन्छु सर।
त्यही भन्न चाहनुहुन्छ। हस् सर, हस्।
हस् त, धन्यवाद।